2083 साल मिथुन राशिका लागि कस्तो रहनेछ सम्पूर्ण वार्षिक राशिफल लिएर उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरूबाट हेरिरहनु भएको छ। एकदमै थोरै समयमा एकदमै सबै कुराको जानकारी हामी प्रदान गर्नेछौँ। शेयर बजार, आर्थिक पक्ष र सामाजिक पक्ष, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अनि हामीले कुन उपाय गर्नुपर्दछ, तपाईँले 2083 साललाई एकदमै बेस्ट गराउनको लागि कुन उपाय गर्न सक्नुहुनेछ, एकदम सरल तरिका के रहेको छ, सबै कुराहरूलाई जोड्ने प्रयास र प्रयत्न हामीले गर्नेछौँ। विभिन्न पञ्चाङ्ग निर्णायक समितिद्वारा निकालिएको पात्रहरूको आधारमा र बृहस्पति, सूर्य आदिको गोचरको आधारमा यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत हामीले गर्दैछौँ र हामीले उपाय पनि हजुरहरूलाई जानकारी दिनेछौँ र विशेष गरेर पोजिटिभ कुराहरूलाई विशेष राम्रो होस् र अझ नेगेटिभ कुराहरूलाई पनि अझ पोजिटिभ गराउनको लागि तपाईँले के के उपायहरू गर्न सक्नुहुन्छ, के सरल तरिकाले कसरी उपासना गर्न सक्नुहुन्छ, सबै कुराको जानकारी दिनेछौँ। तपाईँको यदि मिथुन राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै आवश्यक र एकदमै जानकारीमूलक हुन सक्छ। तपाईँको यदि मिथुन राशि हो भने यो पुरा भिडियो हेर्नुहोला र विशेष जानकारी हजुरहरूले लिन सक्नुहुनेछ। सबैभन्दा पहिला त 2083 साल सामान्यतया हेर्ने हो भने सामान्य मिथुन राशिको राशि स्वामी हुनुहुन्छ बुध ग्रह र सामान्य 2083 सालमा केही उतार चढावहरू भए तापनि यो वर्ष समग्रमा हेर्ने हो भने मिथुन राशिका जातकहरूका लागि एकदमै राम्रो वर्षका रूपमा हेर्न सकिन्छ। वर्षको प्रारम्भको समय त्यति धेरै राम्रो छैन, तर बृहस्पतिले प्रारम्भमा साथ दिएको छ भने राहु र केतुको नेगेटिभ ऊर्जाहरू मिथुन राशिका लागि 2083 सालमा सामान्य देखिएको छ। शनि ग्रहको प्रभावका कारणले गर्दाखेरि अगाडिको समयमा तपाईँहरूले कुनै पनि कार्यहरू गर्दाखेरि सोच विचार गरेर मात्रै निर्णयहरू लिनुपर्ने र कुनै पनि त्यस्तो निर्णयहरू लिनु परेको खण्डमा चाहिँ तपाईँहरूले तत्काल निर्णयहरू नलिनु हुन विशेष सबैभन्दा पहिला अनुरोध हामी गर्दछौँ। र सामान्यतया बृहस्पति एकदमै राम्रो हुनुभएको छ र मिथुन राशिका लागि 2083 साल एकदमै राम्रो मान सम्मान र अध्ययनको क्षेत्रमा हुनेहरूका लागि, सञ्चारको क्षेत्रमा, लेखन पठनको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो रहन सक्छ। र जस्तो कसैले अध्ययनको लागि विदेशतिर जाँदै हुनुहुन्छ भनेदेखि पनि यहाँहरूले आफ्नो कुण्डलीमा एकदम राम्रो स्थितिहरू बनाएर ग्रहहरू बसेको छ भनेदेखि चाहिँ यहाँहरूको 83 साल राम्रो हुन सक्ने स्थितिहरू बन्दछ। अब डिटेल्समा हेर्नको लागि चाहिँ कुण्डली नै हेराउनु पर्ने हुन्छ। सामान्य अब कुरा गरौँ, सबै क्षेत्रको कुरा हामी गर्नेछौँ। सामान्य सबैभन्दा पहिलो कुरा गरौँ कार्यक्षेत्र। कार्यक्षेत्रमा केही अवसरहरू तपाईँले 2083 सालमा पाउन सक्ने स्थितिहरू बनेको छ। सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि 2083 साल एकदमै राम्रो रहन सक्छ र व्यवसाय विस्तार गर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। नयाँ क्षेत्रमा जान लाग्नु भएको छ, नयाँ कुनै पनि स्थानहरू परिवर्तन गर्न लाग्नु भएको छ भने 83 साल तपाईँले केही सामान्य स्थानहरू पनि परिवर्तन गर्न सक्ने स्थितिहरू बनेको छ। असारपछिको समय कार्यक्षेत्र गर्नेहरूका लागि चाहिँ एकदमै राम्रो रहन सक्छ। अब कुरा गरौँ आर्थिक पक्ष। आर्थिक पक्षको कुरा गर्नुपर्दाखेरि सामान्यतया मध्यम वर्ष रहनेछ भने केही महिनाहरू चाहिँ तपाईँहरूका लागि आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहनेछ र केही महिनाहरू चाहिँ आर्थिक दृष्टिकोणले त्यति धेरै राम्रो रहने छैन। सबैभन्दा पहिला त सञ्चार क्षेत्रबाट, प्राविधिक क्षेत्रबाट र विशेष गरेर शिक्षा क्षेत्रमा हुनेहरूका लागि चाहिँ आर्थिक पक्ष एकदमै राम्रो रहन सक्छ। अनावश्यक खर्चहरू भए तापनि सामान्यतया आर्थिक स्थिति पनि एकदमै राम्रो, कमाइ पनि तपाईँहरूको एकदमै राम्रो हुनेछ 83 सालमा। र आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ सबैभन्दा पहिलो महिना रहेको छ जेठ महिना तपाईँहरूको लागि एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। त्यस्तै गरेर तपाईँको लागि फागुन माघ महिना पनि एकदमै आर्थिक दृष्टिकोणले एकदमै राम्रो हुन सक्ने स्थितिहरू बनेको छ। शिक्षा क्षेत्र विद्यार्थीवर्गका लागि 2083 साल एकदमै पोजिटिभ हुन सक्छ। तपाईँहरूले कुनै पनि त्यस्तो कार्यहरूमा संलग्न हुनुहुन्छ र अध्ययन गरिरहनु भएको छ, अनुसन्धानको कार्यमा हुनुहुन्छ या कुनै पनि नयाँ चिजहरू खोजिरहनु भएको छ, अनुसन्धानहरू गरिरहनु भएको छ भनेदेखि चाहिँ यहाँहरूका लागि 2083 साल चाहिँ एकदमै पोजिटिभ र एकदमै लाभप्रद रहेको देख्न सकिन्छ। अब सामान्य राहु र केतुको कारणले गर्दाखेरि चाहिँ केही सङ्घर्षहरू भने कार्यक्षेत्रमा गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। तपाईँले जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ त्यो क्षेत्रमा चाहिँ अलिक बढी सङ्घर्षहरू गर्नुपर्ने, ठ्याक्क सोचेको जस्तो टाइममा सोचेको जसरी ठ्याक्क नभइदिने, अलिकति ढिला हुने, विलम्ब भइदिने त्यस्तो चाहिँ हुनसक्छ। तपाईँहरूले जे काम गर्न लाग्नु भएको छ त्यो गर्न लाग्नु भएको काममा केही विलम्बहरू हुन सक्ने, ढिलासुस्ती हुन सक्ने सम्भावनाहरू भने 2083 सालमा रहेको देखिन्छ। तपाईँका कारणले गर्दाखेरि तपाईँहरूले उपायहरू पनि गर्नुपर्ने हुन्छ र सामान्यतया एकचोटि कुण्डलीहरू हेराएर तपाईँहरूको यदि ग्रहहरू खराब भएको छ र नेगेटिभ टाइमहरू चलिरहेको छ भनेदेखि चाहिँ तपाईँहरूले विधिपूर्वक एकचोटि ग्रह शान्ति गराएर अगाडि बढ्नुहोला। मिथुन राशिका लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर आर्थिक पक्ष एकदमै राम्रो रहनेछ। विशेष गरेर प्रेम सम्बन्धमा तपाईँहरू हुनुहुन्छ भनेदेखि 2083 साल मिथुन राशिका लागि प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर आर्थिक दृष्टिकोणले पनि केही महिनाहरू राम्रो रहेको छ, केही महिनाहरू सङ्घर्ष गर्नुपर्ने महिनाहरूका रूपमा रहेको छ। तपाईँहरूले विशेष गरेर मैले अन्तिममा उपायहरू पनि हजुरहरूलाई जानकारी दिनेछु र ती उपायहरू गरेर अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूको लागि प्रेम सम्बन्ध पनि राम्रो रहन सक्छ।
अब कुरा गरौँ सन्तान पक्ष। सन्तान पक्षबाट विशेष सुखहरू मिल्ने स्थितिहरू 2083 सालमा मिथुन राशिका लागि बनेको छ। सन्तान पक्ष एकदमै राम्रो रहन सक्छ। सन्तान पक्षबाट सुख मिल्नेछ, आनन्द मिल्नेछ, तपाईँको लागि एकदमै शुभ समाचारहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। सन्तानको पक्षबाट एकदमै राम्रो रहेको छ। त्यस्तै गरेर तपाईँ कुनै पनि सामाजिक क्षेत्रमा संलग्न हुनुहुन्छ र समाजसेवाको कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि पनि 2083 साल मिथुन राशिका लागि समाजसेवामा लाग्नेहरूका लागि पनि एकदमै राम्रो रहेको देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। नसासँग सम्बन्धित समस्याहरूबाट चाहिँ तपाईँहरू पीडित हुनुहुन्छ र श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूबाट पीडित हुनुहुन्छ भनेदेखि चाहिँ 2083 सालमा खानपिनमा अलिकति बढी होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। ती कुराहरूलाई अगाडि विचार पुर्याएर अगाडि बढ्नुहोला, एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर 2083 साल सामान्यतया हेर्ने हो भनेदेखि वैशाखको महिना तपाईँहरूको लागि धन लाभको महिनाका रूपमा रहेको देखिन्छ। त्यस्तै गरेर मान सम्मान पनि मिल्नेछ भने जेठ महिना आफन्तबाट केही वैरभाव हुन सक्ने स्थितिहरू, आफन्त नजिकका मान्छेहरूसँग केही द्वन्द्वहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। असार महिना केही यात्राहरू हुन सक्छ, स्थान परिवर्तनहरू हुन सक्छ तपाईँको। तर विशेष गरेर श्रावण महिना सामान्य तपाईँले लगानीहरू नगर्नुहोला श्रावण महिनामा। त्यसै गरेर भदौ महिना हेर्ने हो भने तपाईँको लागि आर्थिक पक्षले एकदमै राम्रो रहने र सुख शान्ति सबै मिल्ने देखिन्छ। त्यस्तै गरेर असोज महिना तपाईँको लागि राम्रै रहनेछ, स्वास्थ्य स्थिति सामान्य रहनेछ भने कार्तिक महिना आर्थिक दृष्टिकोणले केही राम्रै रहन सक्छ, तर त्यसलाई अझ राम्रो गराउनको लागि भने तपाईँहरूले उपायहरू गर्नुपर्ने हुन्छ। त्यसै गरेर मङ्सिर महिना तपाईँहरूको नजिकका शत्रुहरू, नजिकको जोसँग झगडा परेको छ ती झगडा परेको मानिसहरूसँग चाहिँ पुनः मेलमिलाप हुन सक्ने स्थितिहरू बन्न सक्छ। शत्रुहरूबाट चाहिँ तपाईँले जसलाई शत्रु भनिरहनु भएको छ त्यो मित्र बन्न सक्ने स्थितिहरू चाहिँ तपाईँको लागि बन्न सक्ने स्थितिहरू देखिन्छ। त्यस्तै गरेर पुस महिना अनावश्यक खर्चहरू वृद्धि हुन सक्छ। कुनै यात्राहरू गर्दै हुनुहुन्छ, कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ पुस महिना तपाईँको लागि त्यति धेरै बेस्ट रहन सक्दैन। त्यस्तै गरेर माघ महिना स्वास्थ्य स्थितिको दृष्टिकोणले सामान्य खानपिनमा अलिकति होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ भने फागुन महिना मान सम्मान तपाईँले पाउन सक्नुहुनेछ। त्यस्तै गरेर चैत महिना तपाईँको लागि कामहरू बन्नेछ र एकदमै सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा हेर्नु पर्दाखेरि 2083 साल तपाईँहरूको लागि भाग्यको प्रतिशत राम्रो रहेको छ। आर्थिक, सामाजिक, राजनीतिक सम्पूर्ण कुराहरू हेर्ने हो भनेदेखि राजनीतिमा हुनेहरूका लागि चाहिँ यो वर्षको अगाडिको समय राम्रै छ, तर पछाडिको समय भनेदेखि तपाईँहरूका लागि केही अवजसहरू आउन सक्ने स्थितिहरू बन्न सक्छ। सावधान भएर अगाडि बढ्नुहोला। र समग्रमा मिथुन राशिका लागि 2083 साल समग्रमा राम्रै रहेको छ। अब हामीले यसलाई अझ पोजिटिभ गराउनको लागि जहिले जस्तो मैले सामान्यतया हजुरहरूलाई हामीले नेगेटिभ कुराहरू धेरै हजुरहरूलाई जानकारी दिँदैनौँ, किनभनेदेखि धेरै अत्याउने, धेरै तर्साउने भन्दा पनि हामीले भएका चिजहरूलाई अझ पोजिटिभ गराउनको लागि चाहिँ हामीले उपायहरू गर्ने हो। भएका चिजहरूलाई अब नेगेटिभ कुराहरू हुनेछन् भनेदेखि ती कुराहरूलाई नहोस् भन्नका लागि हामीले पोजिटिभ गराउनको लागि हामीले केही उपायहरू गऱ्यौँ। सामान्य नर्मल कुराहरू हामीले जीवनमा, दैनिक जीवनमा, दैनिक व्यवहारमा उतार्यौँ र ती कुराहरूलाई अपनायौँ भनेदेखि चाहिँ हाम्रो एकदमै लाइफ, दैनिक जीवन एकदमै बेस्ट हुन्छ, एकदमै पोजिटिभ हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले सामान्य कुराहरू हुन्छ, तर ती सामान्य कुराहरूलाई पनि हजुरहरूले अपनाएर ती कुराहरूलाई पनि बुझेर अगाडि बढिस्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ, लाइफ एकदमै बेस्ट हुन्छ। त्यो भएका कारणले गर्दाखेरि 2083 सालमा भएका नराम्रा कुराहरू, जति पनि नराम्रा पक्षहरू छन्, अब काममा ढिला सुस्तीदेखि लिएर राहुकेतुको प्रभावका कारण कुराहरूदेखि लिएर यात्राहरू, त्यसमा ती जति पनि लगानीहरू गर्दै हुनुहुन्छ भने नहेराइकन 2083 सालमा हजुरहरूले लगानीहरू नगर्नुहोला। कुनै पनि विशेष निर्णयहरू लिनु छ भनेदेखि आफ्नो वर्थ चार्ट नहेराइकन वर्थ चार्टमा के छ, जन्मकुण्डलीमा तपाईँहरूको ग्रह कसरी बसेको छ, ती सबै डिटेल्समा नबुझिकन हजुरहरूले कुनै पनि कार्यको शुभारम्भ सुरुवात मिथुन राशिले 2083 सालमा नगर्नुहोला भन्दै अब हामी हजुरलाई जानकारी दिँदैछौँ उपाय। सरल तरिकाले हजुरहरूले सामान्यतया बुध लग्न, सामान्यतया मिथुन राशिको मालिक ग्रह बुध ग्रह हो। बुध ग्रह भनेको सामान्य बुध ग्रहलाई प्रसन्न गराउनको लागि 2083 सालमा हजुरहरूले गणेशजीको उपासना गर्ने, मङ्गलबारको दिनमा माछा मासुहरू नखाने अनि हरियो चिजहरू विशेष गरेर रुख बिरुवाहरू लगाउने या चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले जति धेरै कृषि जमिनसँग सम्बन्धित हरिया चिजहरूसँग सम्बन्धित कुराहरूमा समय दिनुभयो, माटोमा समय दिनुभयो भनेदेखि चाहिँ हजुरहरूको लागि एकदमै राम्रो हुन्छ 2083 साल। र मन्त्र पनि रहेको छ ओम बुम बुधाय नमः, यो मन्त्र बुध ग्रहको मन्त्र हो। र त्यस्तै गरेर गणेशजीको उपासना गर्ने र गम गणपतये नमः, यो मन्त्र पनि हजुरहरूले जप्न सक्नुहुनेछ। यो दुईटा मन्त्रहरू जपेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ 2083 साल यहाँहरूको केही नेगेटिभ हुनेवाला छ, केही नराम्रो हुनेवाला छ भनेदेखि पनि ती सबै कुराहरू एकदमै राम्रो भएर जान्छन्। अब सामान्यतया यो 2083 सालमा चाहिँ एकदमै अझ राम्रो होस् भन्नका लागि चाहिँ तपाईँहरूले गणेशजीकै उपासना गर्नुहोला 2083 साललाई एकदमै राम्रो गराउनको लागि। अब हामीले कुन महिना कुन भगवानलाई सम्झने अनि कुन दिन कुन भगवानलाई सम्झने त्यतिसम्म कुराहरूको जानकारी हजुरहरूलाई हामीले दैनिक रूपमा दिँदै आइरहेका छौँ।
पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुर सबैजना हामीसँग जोडिनु होला। कुण्डलीहरू हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भनेदेखि पनि हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ र हामीले सबै कुराको जानकारी यहाँहरूलाई प्रदान गरिरहेका छौँ। एकदमै 2083 साल मिथुन राशि तपाईँको हो भने तपाईँहरूका लागि एकदमै राम्रो होस्, एकदम सोचेको जस्तो होस्। हामीले धेरैतिर राशिफल हेर्छौँ अनि एउटाले एउटा भनिरहनु भएको छ, अर्कोले अर्को भनिरहनु भएको छ। गुरु के हो, हजुरले त राम्रो भन्नुभयो भन्नुहुन्छ, कतिले कतिले गाली गर्नुहुन्छ हैन। हामीले सामान्यतया हजुरहरूले के बुझ्नुपर्छ भने राशिफल खण्डको तयारी गर्नका लागि सामान्य ग्रह गोचरको आधार मात्रै हो, त्योभन्दा अरू कुनै पनि आधार हुँदैन। र आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि, हजुरकै लागि के छ भनेर बुझ्नको लागि चाहिँ हामीले जन्मकुण्डली नै हेराउनुपर्छ। राशिफल भनेको सामान्य कुरा हो। त्यो भएका कारणले गर्दाखेरि यो सामान्य कुराहरू हामीले विशेष जानकारी दिने प्रयास गरेका छौँ। हजुरहरू सकेसम्म मङ्गलबारको दिनमा भेज बस्नुहोला, लसुन प्याज माछा मासुहरू सकेसम्म नखानुहोला र मङ्गल विशेष गरेर ओम गम गणपतये नमः यो गणेशजीको विशेष मन्त्र रहेको छ, तान्त्रिक मन्त्र हो, यो मन्त्र जप्नुहोला। 2083 साल एकदमै राम्रो रहन्छ। अब हामीले नेगेटिभ कुराहरू यहाँ धेरै गरेका छैनौँ। हजुरहरूको जति पनि नकारात्मक नराम्रा कुराहरू छन् ती नराम्रा कुराहरू चाहिँ एकदम राम्रो हुन्। 2083 सालमा एकदम सामाजिक, आर्थिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश, तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ भने पनि एकदमै भिसाहरू लागोस्, एकदमै राम्रो होस्, या चाहिँ स्वदेशमै हुनुहुन्छ भने पनि एकदमै राम्रो होस् भन्नका लागि चाहिँ तपाईँहरूले डिटेल्समा कुण्डली नै देखाउनु पर्ने हुन्छ। सामान्य राशिफलबाट मात्रै त्यति धेरै कुराहरू थाहा हुँदैन। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूलाई हामीले यथार्थ जानकारी दिइरहेका छौँ, दिँदै आइरहेका छौँ। र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि हजुरहरूले केही सक्नु भएन भने पनि कमसेकम मङ्गलबारको दिनमा माछा मासु नखानुहोला। 2083 सालमा कमसेकम मङ्गलबारको दिनमा भगवान गणेशजीलाई सम्झनुहोला। यति मात्रै गर्नुभयो भने पनि हामीले यो राशिफल बनाएर हजुरहरूलाई प्रस्तुत गरेको हाम्रो पनि एउटा सार्थकता हुनेछ र हजुरहरूको लाइफ पनि एकदमै परिवर्तन हुनेछ भन्दै पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, सबै बिच पुर्याउनु होला। ज्ञान बाँडे पुण्य मिल्छ, हजुरहरूले सुन्नुभएको छ, सबैलाई सेयर गर्नुहोला, सबै बिच पुर्याउनु होला भन्दै यस्तै यस्तै जानकारी हामीले दिँदै आइ नै रहेका छौँ। हजुरहरू पहिलो पटक यदि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सबैजना जोडिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै हामीले विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ। जय होस्, यहाँहरू सबैको 2083 साल एकदमै सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।